शिक्षाको कुराहरूमा पनि खास केही भएन, स्वास्थ्यको कुराहरूमा पनि खास केही भएन, मानव विकासका सूचाङ्कहरू हामी असाध्यै कमजोर छौँ, त्यसलाई पनि केही भएन। तपाईँले भन्नुहुन्छ के छ?
नारायणी अस्पताल जुन यहाँको सबभन्दा ठुलो अस्पताल हो यताको करिडोरको लागि, त्यसमा पनि केही पनि 1000 बेडको हामीले एउटा आन्दोलन पनि गरेका थियौँ, त्यसमा पनि केही समावेश नगर्नु, केही नबोल्नु पनि सरकारको मलाई लाग्छ यो अलिकति यसमा चाहिँ फेलियरै हो जस्तो लाग्छ मलाई।
हामी वर्षौँदेखि चर्चा सुन्दै आइरहेको छौँ नारायणी मेडिकल कलेजलाई सेन्ट्रल लेभलको मेडिकल कलेजको रूपमा, नारायणी अस्पताललाई मेडिकल कलेजको रूपमा विकास गर्ने, त्यहाँ पनि बजेट आउने कुरा थियो, धेरै हल्ला सुनेको थियो, 100 करोडको बजेट छ, त्यतिको बजेट छ, त्यतिको बजेट छ, त्यो कहाँ सलाएर गयो अहिलेसम्म बुझ्न सकेको छैन।
वीरगञ्जबाट मधेसबाट चाहिँ सरकारले खालि चाहिँ राजस्व उठाउने मात्रै नीति लिएको छ, तर त्यो उठाएको राजस्व चाहिँ यो क्षेत्रमा त्यसको चाहिँ खर्च गरौँ भन्ने अलिकति पनि नेपाल सरकारको चाहिँ हामीले यो नियतित देखेको छैनौँ।
ठुलो कुरा होइन, ओभरअल जहिले पनि मधेसको प्रति भेदभाव भएको जस्ता हामीले देखेका छौँ। मधेसको हेर्ने हो भने नेपालको मुख्य प्रवेशद्वार हो यो एउटा लाइफ लाइन हो। आइसिपी यहाँ छ, आइसिटी यहाँ छ, तैपनि यो पेट्रोलियम पाइपलाइन यहीँबाट गएको छ। तैपनि जुन हिसाबमा सरकारले मधेसप्रति जुन भावना देखाएको छ त्यसमा चाहिँ यहाँ मधेसका जनताहरू निकै चाहिँ दुखी भएको छ।
Where the software engineer meets the smart market analyst, meets the talented photographer to create the big dream. The world comes together at Sharda University. So where are you?
यस्तो छ, बजेट दुईटा आँखाले हेर्नु पर्यो। यथास्थिति सबै समय राम्रो भइदिएको भएदेखि बजेटले धेरै छेडछाड गरेको छैन, आएको थियो, केही सुधारात्मक कामहरू पनि गरेको छ, केही कुराहरू सानातिना कुराहरू गरेको छ, ठिकै भन्नु थियो। तर अहिलेको मुलुकको अर्थतन्त्र यथास्थितिमा छैन, अर्थतन्त्र असाध्यै सङ्कट अवस्थामा छ। यो सङ्कट अवस्था भएको अर्थतन्त्रमा यो ठुला दुईटा दलका झन्डै दुई तिहाई बहुमत भएका राजनैतिक शक्तिहरूले पेश गरेको बजेट एउटा चाहिँ कस्तो छ भने एकदम निर्मम भएर अहिलेको अर्थतन्त्रलाई सुधार गर्न आउनु पर्थ्यो, त्यो आएन। कहाँ आउनु पर्थ्यो भनेदेखि हाम्रो के छ भनेदेखि राजस्व उठेको छैन, समस्या कहाँ कहाँ छ, राजस्व उठेको छैन, चालु खर्च असाध्यै बढी छ, वित्तीय व्यवस्थापन खर्च बढी छ, पुँजीगत खर्च असाध्यै नै कमी छ, कम छ, अझ कम हुने अवस्था छ। त्यसलाई सुधार्नलाई पहिले त राजस्व उठाउँ, राजस्व उठ्ने, राजस्वका लिमिट छन् उठ्ने, हामीले धेरै च्यापिसक्यौँ। हाम्रो चाहिँ के छ भन्सारमुखी आयातमुखी राजस्व हो, त्यसको चाहिँ धेरै लिमिट छन्, धेरै बढ्नेवाला छैन। यसलाई सुधार गर्नको लागि के गर्नु पर्थ्यो भने चालु खर्च घटाउनु पर्थ्यो। किनभने हामीले 20 वर्षदेखि 25 वर्षदेखि चाहिँ वितरणमुखी अर्थतन्त्र लियौँ, पैसा बाँड्ने। अहिले पनि 45 लाख मान्छेलाई बिना कामको पैसा दिइरहेको छु। बिना काम भनेको काम नगरिकन, बिना कामको भनेको होइन मैले, काम नगरिकन 45 लाख राज्यले पैसा दिइरहेको छ। त्यति राज्यले धान्ने हो कि नधान्ने हो, त्यो मूल्याङ्कन गर्नु पर्थ्यो। धान्दैन, नधान्ने अवस्था आयो। चालु खर्चले चाहिँ तपाईँको बजेटले चाहिँ चालु खर्च नपुग्ने भयो, आन्तरिक ऋणले चाहिँ वित्तीय व्यवस्थापन अवस्थाको पैसा नपुग्ने भयो, अब पुँजीगत खर्चलाई पैसा छैन। यी सबैलाई सुधार्ने एउटा मौका थियो। सरकारले एकदम स्ट्रङ सरकार थियो, त्यसलाई सुधारेर मुलुकलाई पुनः एकचोटि अर्थतन्त्रको सही गतिमा हिँडाउने मौका थियो, त्यो मौका चुक्यो। मलाई दुःख त्यति मात्रै हो। अरू नर्मल कुरामा भन्ने हो भनेदेखि अर्थमन्त्रीले त्यत्रो ठुलो कुनै ट्याक्स बढाएको छैन। के छ भनेदेखि संसद विकास कोष ल्याउँछु भनेर व्यापक हल्ला थियो, त्यो कुराहरू ल्याएको छैन। अनि धेरै उथलपुथल नगरिकन सजिलो हिसाबले निकालेको बजेट, त्यो हिसाबले सजिलो समय भइदिएको भए, सजिलो अवस्था भएको ठिकै हुन्थ्यो। तर अहिलेको अवस्थामा यसले पुगेन र यसले अर्थतन्त्रलाई सुधार्दैन। बारा पर्सा औद्योगिक क्षेत्र वीरगञ्जलाई त केही पनि दिएन बजेटले, केही पनि हामीले पाउने भनेको समग्र रूपमा एउटा निर्गढ अन्तर्राष्ट्रिय एयरपोर्ट बन्छु भन्यो, त्यो पनि उधारो, त्यसमा बजेट सजेट छैन, उधारो कुराहरू गर्यो। त्योदेखि बाहेक केही पाएको यो बारा पर्सा औद्योगिक क्षेत्र, औद्योगिक कोरिडोरको लागि बजेट सुखमय छैन, सुखद छैन, यसलाई केही पनि छैन। नारायण यत्रो रङ्गशाला थियो यहाँ, यत्रो यहाँको गौरवको योजना हो, पहिले आउँछु गर्छु भनेर त्यो पनि भएन। अहिले नारायणी हस्पिटलको जुन जीर्ण बिल्डिङ छ, जीर्ण अवस्था छ, त्यसलाई सुधार्नुपर्ने कुराहरू त्यो पनि केही पनि भएन। यहाँ शिक्षाको कुराहरूमा पनि खास केही भएन, स्वास्थ्यको कुराहरूमा पनि खास केही भएन, मानव विकासका सूचाङ्कहरू हामी असाध्यै कमजोर छौँ, त्यसलाई पनि केही भएन। तपाईँले भन्नुहुन्छ के छ भने बारा पर्सा औद्योगिक क्षेत्र बढी गरेर मधेस प्रदेशको लागि पनि बजेटमा स्पेसल केही कार्यक्रम आउँछु भन्थ्यो, आएन, त्यो दुःखद पक्ष हो।
जस्तो कि यो बजेटमा जेनजीलाई टार्गेट गरी गरी उनीहरूलाई प्रोत्साहन गर्नको लागि, उनीहरूलाई अन्टरप्रेनरसिप जर्नीको लागि छुट्याउने एउटा बजेट पनि छुट्याइएको छ र स्टार्टअप इनोभेसनको लागि 73 करोडको बजेट स्वागतयोग्य छ। र जेनजीलाई टार्गेट गरी उनीहरूलाई अब जबतिर नलागिकन जब सिकर भन्दा नि जब गिभर बन्नु भन्ने एउटा मेसेज सरकारले दिएको छ, त्यो चाहिँ स्वागतयोग्य नै हो। अर्को कुरा युवालाई टार्गेट गरी जुन 20 लाखको प्रावधान राखिएको छ, उहाँको सर्टिफिकेट र बिजनेस प्लान अनुसार कोलाटरल फ्री जुन कन्सेसनल लोनहरू दिने कुरा गरिएको छ, त्यो पनि स्वागतयोग्य नै रहेको छ। अर्को जुन 20 घन्टाको रोजगार जुन पाउने र 26,000 युवालाई टार्गेट गरी मोडल टेक्निकल स्कुल्सहरूको पनि स्थापना गर्ने जुन सरकारको बजेटमा घोषणा गरिएको छ, त्यो पनि स्वागतयोग्य छ। ओभरअल युथलाई एट्र्याक्ट गर्ने गरी बजेटमा समावेश गरिएको म लिने गरेको छु यसलाई।
युवा व्यवसायीको नाताले तपाईँले यो वीरगञ्ज पथलैया जुन औद्योगिक कोरिडोर छ, योमा चाहिँ तपाईँलाई कस्तो केही बजेटको बारेमा के भन्नुहुन्छ?
पोहोर साल बजेटमा पर्सा बारा औद्योगिक करिडोर जुन देशभरिको सबभन्दा ठुलो औद्योगिक व्यावसायिक करिडोर भए तापनि योपालि वर्षमा उद्योगमा योपालि बजेटमा केही पनि समावेश नगरिनु अलिकति दुःखित त हामी छौँ नै, किनभने त्यसको सबैभन्दा ठुलो एउटा इन्डस्ट्रियल कोरिडोरको रूपमा चिनिने, सबभन्दा लार्जेस्ट रेभेन्यू जेनेरेट गर्ने कोरिडोरमा चिनिने वीरगञ्ज कोरिडोर भए तापनि बजेटमा हामीले केही आशा राखेको थियौँ, त्यो चाहिँ समावेश नहुनु चाहिँ अलिकति दुःखको विषय चाहिँ हो। मलाई अपेक्षा नै थिएन कि बजेटमा नारायणी अस्पताल, नारायणी रङशाला तथा ठाकुरराम क्याम्पसको बारेमा केही पनि नहोला भन्ने मैले अपेक्षा चाहिँ गरेको थिएन, किनभने मैले एकदमै होपफुल थिएँ र आशा थिएँ कि यसबारेमा, किनभने खेलकुद जुन हिसाबले क्रिकेट, फुटबल जस्ता खेलहरू नेपालमा लोकप्रिय बन्दै आएका छन् विगत एक डेढ वर्षदेखि हामीलाई जानकारी नै छ। दशरथ रङशालाको त्यसपछि एनपिएल पछि र टियुको रङशालामा पनि हामीले हेऱ्यौँ, बजेटमा आएको छ। झापामा पनि एउटा नयाँ रङशाला बन्ने कुरा पनि घोषणा गरिएको छ भने यहाँ भएको नारायणी रङशाला विगतमा भएका ठुला ठुला गेमहरू यहाँ भइसकेका छन्, अलरेडी पूर्वाधारहरू भइसकेका छन्, अलिकति कमजोर छ, त्यसलाई निर्माणको लागि केही बजेट छुट्याउन अनिवार्य नै थियो। त्यसको हामी धेरै ठुलो अपेक्षा गरेका छौँ। यहाँका युवाहरूलाई उद्यमी भन्दाको साथ खेलकुदमा पनि जोड्न सकिन्थ्यो भन्ने मेरो आशा थियो। र नारायणी अस्पताल जुन यहाँको सबभन्दा ठुलो अस्पताल हो यताको करिडोरको लागि, त्यसमा पनि केही पनि 1000 बेडको हामीले एउटा आन्दोलन पनि गरेका थियौँ, त्यसमा पनि केही समावेश नगर्नु, केही नबोल्नु पनि सरकारको मलाई लाग्छ यो अलिकति यसमा चाहिँ फेलियरै हो जस्तो लाग्छ मलाई।
Thank you.
धन्यवाद। म डाक्टर दिपेन्द्र कुमार चौधरी। अहिले जुन आर्थिक वर्ष 72-73 को बजेट आयो, 19 खर्ब 64 अर्बको जुन बजेट आयो, त्यो बजेट समग्रमा हेर्दाखेरि र सरसर्ती पढ्दाखेरि राम्रै हो, नराम्रो भन्न सकिँदैन। तर बजेटमा भएको स्रोतको सुनिश्चिततामाथि धेरै ठुलो क्वेसन छ, किनकि बजेटले जुन मोटामोटी 14 खर्ब 14.5 खर्बको राजस्वको जुन लक्ष्य लिएको छ त्यो उठाउन बहुत गाह्रो हुनेवाला छ र बजेटमा जबसम्म राजस्व उठ्दैन भने बजेट कार्यान्वयन गर्न सकिँदैन। त्यसैले बजेट कार्यान्वयनमा ठुलो प्रश्न रहेको छ। अब बजेटलाई यसरी हेर्दाखेरि के राम्रो के नराम्रो गरेर हेर्दाखेरि बजेट राम्रो त्यो भनिन्छ जुन निजी क्षेत्रलाई काम गर्नको लागि जुन प्रोत्साहन गर्ने किसिमको जुन बजेट हुन्छ त्यो बजेटलाई राम्रो बजेट भनिन्छ। यो बजेटले पनि निजी क्षेत्रलाई काम गर्नलाई प्रोत्साहन गर्ने कामहरू गरेको छ। नयाँ नयाँ उद्योग व्यवसायहरू स्टार्टअप गर्नलाई 3% ब्याज दरमा लोन दिने, तपाईँको औद्योगिक क्षेत्रमा जुन 20 रुपियाँ वर्ग स्क्वायर मिटरको जुन रेन्ट लागिरहेको थियो त्यसलाई 5 रुपियाँमा झार दिएको छ। औद्योगिक व्यवसायहरूलाई के भन्छ भने पर्यटन उद्योग गर्नेहरूको लागि वनको जग्गा युज गर्ने लगायतका कुराहरू दिएको छ। यसले गर्दाखेरि कहीँ न कहीँ निजी व्यवसायलाई फस्टाउने कुरा भएको छ। त्यसै गरिकन विज्ञहरूले कुनै कम्पनीमा आफ्नो विज्ञता दिए बापत या के भन्छ भने आफ्नो टेक्नोलोजी दिए बापत उहाँहरूलाई पाउने जुन स्वायत्त सेयर छ त्यसको पनि कानुनी आधारहरू नेपालमा थिएन। यो बजेटले त्यसको पनि कानुनी आधारहरू खडा गरिदिएको छ। सहकारीमा जुन ठगीहरू भइरहेको छ त्यसको पनि कन्ट्रोलको कुराहरू गरेको छ। शिक्षामा पनि धेरै कुराहरू सुधारको कुराहरू गरेको छ, जस्तै आधारभूत तहका 5 क्लासका बालबालिकाहरूलाई खाजा खर्चमा वृद्धि गरेको छ। ब्याचलर पढ्ने विद्यार्थीहरूलाई 20 घन्टासम्म काम गर्ने गरी पढ्दै सिक्दै कमाउँदै सिक्दै को अवधारणामा अगाडि बढ्ने कामहरू गरेको छ, जसले गर्दाखेरि शिक्षामा पनि सुधारको कुराहरू गरेको छ। बिमा के भन्छ भने स्वास्थ्य बिमालाई सुधारको कुराहरू गरेको छ। यसले गर्दाखेरि समग्रमा बजेट त राम्रो हो, तर बजेट कार्यान्वयन गर्नको लागि जुन स्रोत छ त्यो स्रोत पदपूर्ति गर्नको लागि जुन सरकारले जुन कदम लियो, जस्तै माछामा मासुमा एक्साइज लगाइदियो, 15% एक्साइज लगाइदियो। त्यसले गर्दाखेरि के इफेक्ट देखियो भने 15% एक्साइज लगाउने बित्तिकै एक्साइज प्लस भ्याट गरेर मोटामोटी 17-17.5%ले माछा मासु महँगो हुने भयो। मरमसलाहरूमा एक्साइज लगाइदिएको छ, धुलोहरूमा मरिचको धुलोहरू लगायतका चिजहरूमा एक्साइज लगाइदिएको छ। धेरै यस्ता चिजहरू छन् जसमा एक्साइज लगाइदिएको हुनाले मान्छेको किचन नै महँगो गर्ने गरी काम गरिएको छ। यसले गर्दाखेरि बजेट समग्रमा राम्रो हुँदा हुँदै पनि बजेट कार्यान्वयनमा एउटा ठुलो चुनौती छ भन्ने मलाई लागेको छ। सँगसँगै महेन्द्र राजमार्गले मधेसको एउटा मात्र जिल्ला पर्सा जिल्लालाई छोएको छैन, त्यसै गरिकन यो बजेटले पनि पर्सा जिल्लालाई छोएको छैन। पर्सा जिल्लामा दुईटा कुरा अति महत्त्वपूर्ण थियो। हामी वर्षौंदेखि चर्चा सुन्दै आइरहेको छौँ नारायणी मेडिकल कलेजलाई सेन्ट्रल लेभलको मेडिकल कलेजको रूपमा, नारायणी अस्पताललाई मेडिकल कलेजको रूपमा विकास गर्ने, त्यहाँ पनि बजेट आउने कुरा थियो। धेरै हल्ला सुनेको थियो, 100 करोडको बजेट छ, त्यतिको बजेट छ, त्यतिको बजेट छ, त्यो कहाँ सलाएर गयो अहिलेसम्म बुझ्न सकेको छैन। साथसाथै हाम्रो नारायणी रङशाला विगत दशौं वर्षदेखि मैले आफै त्यो नारायणी रङशालाको लागि कलम चलाएको छु, लेखेको छु, पटक पटक भिडियो बनाएको छु, सम्बन्धित निकायमा गएर राखेको छु, तैपनि नारायणी रङशालाको बारेमा कुनै कुरा आएको छैन। एउटा दुःखद कुरा हो। नेपालको प्रत्येक ठाउँको रङशालालाई छोयो तर नारायणी रङशालालाई छोएको छैन। त्यस्तै गरिकन त्रिभुवन विश्वविद्यालयभन्दा पनि पुरानो क्याम्पस ठाकुरराम क्याम्पस वीरगञ्जमा थियो, त्यसमा एउटा स्पेसल परीक्षा हलको लागि नेपाल सरकारसँग डाइरेक्ट बजेट ल्याएर त्यहाँ परीक्षा हल सञ्चालन गर्ने कुरा हामीले सुरुदेखि माग गर्दै आएको थियौँ, त्यतातिर पनि ध्यान गएको छैन। समग्रमा हेर्दाखेरि मध्य प्रदेश र मध्य प्रदेशमा पनि पर्सा जिल्लालाई यो बजेटले कहीँबाट छोएको छैन, त्यसैले गर्दाखेरि यो दुःख लागेको छ। तैपनि भगवान पशुपतिनाथसँग हाम्रो प्रार्थना छ कि यो बजेट कार्यान्वयनको लागि स्रोतको सुनिश्चितता होस् र यो बजेट कार्यान्वयन होस्। धन्यवाद।
हिजो सङ्घीय सरकारले प्रस्तुत गरेको बजेटमा समग्र मुलुकको समग्र पर्यटन क्षेत्रको कुरा गर्ने हो भने यो केही उत्साहप्रद नै छ। यसमा चाहिँ यो समग्र पर्यटन क्षेत्रलाई 13 अर्ब 28 करोड बजेट छुट्याइएको छ। यो मैले समग्र मुलुकको कुरो गरेँ र यसले चाहिँ होटल तथा पर्यटन क्षेत्रलाई चाहिँ अरू उद्योग सरह मान्यता दिएको छ। यसो हुँदा हामीले चाहिँ यो हामीलाई चाहिँ बिजुलीको युनिटको कम दाम पर्छ र आयकरमा पनि छुट हुन्छ। यो पनि यो बजेटले चाहिँ होटल तथा पर्यटनलाई दिएको एउटा सकारात्मक चाहिँ पाटो हो। त्यसै गरी यो भारतीय पर्यटकहरूको हकमा पहिला 25,000 भन्दा माथि चाहिँ बढी पैसा लिएर यहाँ नेपाल आउन मिल्दैन थियो। त्यसमा चाहिँ नेपालका चाहिँ प्रहरीहरूले चेक जाँच गर्दा त्योभन्दा बढी पैसा भेटेमा धरकपट गर्ने, पैसा चाहिँ जफत गर्ने, पर्यटकहरूलाई पनि थुनिदिने जस्ता चाहिँ गैर पर्यटकीय क्रियाकलापहरू हुने गर्दथे। तर अहिले यो चाहिँ सीमालाई बढाएर 4.25 लाखसम्म चाहिँ सक्ने जुन वातावरण यो बजेटले सिर्जना गरेको छ, यो पनि एउटा समग्र होटल तथा पर्यटन क्षेत्रको लागि सकारात्मक पक्ष हो। तर यति हुँदाहुँदै पनि यो बजेटले मधेसको पर्यटनलाई भने छुन सकेको छैन। मधेसको पर्यटन क्षेत्रलाई चाहिँ यो केन्द्र सरकारले हेर्ने नीति एकदमै चाहिँ विभेदकारी छ। जहिले पनि यो मधेसको चाहिँ पर्यटनलाई चाहिँ एकदम उपेक्षा गरिरहेको हामी मधेसका होटल तथा पर्यटन व्यवसायीहरूले महसुस गर्ने गरेका छौँ। किनभने नेपाल सरकारले, केन्द्र सरकारले मधेसको पर्यटनलाई चाहिँ पोखराको पर्यटकीय दृष्टिकोणले, सोराको पर्यटकीय दृष्टिकोणले, काठमाडौँको पर्यटकीय दृष्टिकोणले हेर्ने गरेको हामी पाउँछौँ। तर खासमा त्यसो होइन। हाम्रो मधेसमा आउने पर्यटकहरू काठमाडौँ, पोखरा, सोराका पर्यटकहरूभन्दा भिन्न खाले पर्यटकहरू छन् र उनीहरूको चाहिँ प्रत्येक चाहिँ नि कुरा उनीहरूको चाहिँ पर्यटकीय हाम्रो चाहिँ मधेसको पर्यटकीय गतिविधिको कुरा गर्ने हो भने वास्तवमै उताको चाहिँ नि पर्यटन र यताको पर्यटनमा आकाश जमिनको फरक भएको कारणले गर्दाखेरि केन्द्र सरकारले चाहिँ अबको बजेटमा चाहिँ हाम्रो मधेसको समग्र मधेसको पर्यटनलाई पनि छोएर बजेट घोषणा गरोस् भन्ने हामी यहाँका चाहिँ होटल तथा पर्यटन व्यवसायीहरूको माग रहिआएको छ।
अनि यो अन्तिममा चाहिँ मलाई यो मधेस प्रदेशमा जस्तै नारायणी रङ्गशाला, नारायणी हस्पिटल तथा शिक्षा क्षेत्रमा ठाकुराम बहुमुखी क्याम्पसको बारेमा बजेटमा समेटिएन, यो चाहिँ एउटा सर्वसाधारणको हिसाबले तपाईँ यो तपाईँको दृष्टिकोणले भनिदिनुहोस् यसको बारेमा।
यो त केन्द्र सरकारले हाम्रो मधेसलाई गरेको उपेक्षा नै हो। मैले चाहिँ पर्यटन क्षेत्रको चाहिँ अब समस्याहरू भन्दै गर्दा त्यहाँ मात्रै होइन, यो अरू यो सबै समग्र मधेसलाई नै यो केन्द्रको चाहिँ बजेटले जसरी छुनुपर्ने हो त्यसरी छुन सकेको छैन। जस्तै हाम्रो नारायणी रङ्गशाला यत्रो चाहिँ नि यो जेठो रङ्गशाला भइकन पनि यो जहिले पनि उपेक्षामा पर्दै आएको छ। नारायणी अस्पताल चाहिँ यत्रो चाहिँ नि यो चाहिँ नि वीर हस्पिटल चाहिँ टिचिङ पछिको त्यति बेलाको चाहिँ हस्पिटल अहिले पनि यो चाहिँ उपेक्षामा परिरहेको छ। ठाकुराम क्याम्पस अब तपाईँ हामीलाई थाहा छँदैछ। हाम्रो यो चाहिँ
यो जुन बजेट भाषण छ, यो एउटा व्यवसायीको नाताले तपाईँ यो बजेट भाषण कुन हिसाबले हेर्नुभएको छ?
यो बजेट मैले हेर्दाखेरि विगत 3-4 वर्षदेखि जुन बजेट आयो त्यसमा अलिकति बजेट चाहिँ राम्रो आएको छ, तर बजेटको कार्यान्वयन पक्ष कस्तो हुन्छ त्यसको माथि भर पर्छ। अब जब यो तस्करी जुन बढिरहेको छ, तस्करी नियन्त्रणको लागि बजेटमा त्यस्तो कुनै खास भन्सारहरू दरबन्दीहरू त्यो हिसाबमा दिएको जस्तो देखिँदैन। होटल व्यवसायहरूमाथि केही राम्रा कुरा पनि आएको छ। यो बजेटमा चाहिँ वीरगञ्जले केही पनि पाएको जस्तो हामीले देखेको छैन। मेन कुरा कार्यान्वयन पक्ष कस्तो हुन्छ र सबभन्दा जरुरी के छ भने बजेट ल्याउनुभन्दा पूर्व बजेटमाथि पुँजीगत के कारणले भएन, बजेट विनियोजन किन भएन भनेर त्यसमाथि छलफल हुनुपर्ने। वास्तवमा यो घाटाको बजेट हो। अहिले देशको परिस्थिति अनुसार जुन नयाँ नयाँ लगानी ल्याउने त्यस्ता केही आकर्षक कुरा देखेको छैन। आत्मनिर्भरताको कुरा त्यस्ता केही देखेको छैन। अहिले हामी चाहिँ यो जुन हाम्रो यहाँका युवाहरू पलायन भएर बाहिर काम गर्न गइरहेको छ, त्यसको माथि भरभर विदेशी मुद्रा मात्र देखेको छ। आत्मनिर्भरता जस्ता केही पनि कुरा हामीले यो बजेटमा देखेको छैन। ओभरअल कतिपय कुरा राम्रो पनि छ, राम्रो कुरालाई राम्रो पनि भन्नुपर्छ र ओभरअल जुन अहिलेको परिस्थिति अनुसार बजेट आएको जस्तो जुन आउनुपर्ने त्यस्तो मैले देखेको छैन।
र यो एउटा अझै सन्दर्भ, यो जुन हाम्रो वीरगञ्जमा नारायणी रङ्गशाला या नारायणी हस्पिटल या शिक्षाको क्षेत्रमा ठाकुराम क्याम्पस, योमा चाहिँ तपाईँलाई लाग्छ यो साँच्चीकै राज्यले हामीमाथि विभेद गरेको छ भनेर?
यस्तो छ नि, यो नयाँ कुरा होइन। जहिले पनि बजेट आउँदाखेरि हामीले यो मधेस प्रदेशको लागि खास गरेर वीरगञ्जको लागि हामीले केही पनि देखेको छैन। अझ तपाईँ शिक्षाको क्षेत्रमा हेर्न सबभन्दा अशिक्षित प्रदेश सबभन्दा तल्लोमा मधेस प्रदेश पर्छ र अन्न उत्पादनमा हेर्ने हो भने पुरा देशमा 2 नम्बरमा मधेस प्रदेश पर्छ र क्षेत्रफलको हिसाबमा हेर्ने हो भने, बसोबासको हिसाबमा हेर्ने हो भने 1 वर्ग किलोमिटरमा एभरेजमा पुरा नेपालमा 295 मान्छेको बसोबास छ, जब खालि मधेसमा 645 जनाको बसोबास छ। त्यो हिसाबमा सरकारले मधेस प्रदेशलाई प्राथमिकता दिनुपर्ने त्यस्तो प्राथमिकता मैले कहीँ पनि देखेको छैन। मैले खास गरेर नारायणी रङ्गशाला र